आँप, यो पनि आँपको बोट हो, तपाईँले देख्न सक्नुहुन्छ, आँप हो यो। आँप छ, यो मेवा हो, मेवाको बिरुवाहरू पनि उम्रिरहेको छ। ल साथीहरू, यसमा त आँप फलिरहेको रहेछ, देख्नुभयो, यो बाह्रै मासै हुन्छ। कुनैमा फुल फुलिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ फुल फुलिरहेको छ, कुनैमा कुनैमा फलिरहेको छ। अहिले चाहिँ अलिअलि हावा चल्दैछ साथीहरू। यहाँनिर मेरो पछाडि देख्नुहुन्छ हाम्रो मेन रोड भनेको त्यहाँदेखि हामी निस्किने, ड्युटीहरू जाँदाखेरि निस्किने मेन रोड छ त्यहाँभन्दा अगाडि। अनि यो भित्री बाटाहरू हुन्। मेवाको बोट थियो, मेवा फलिरहेको पनि रहेछ, हेर्नु त। नेपालमा बरु पाइँदैन होला, यहाँ सबै थोक पाइन्छ, त्यो पनि बाह्रै मासै। यी सबै आँपकै बोट हो, आँपको बिरुवा हो, छेउछेउ रोपेको। यहाँ धेरै गर्मी छ अहिले, धेरै गर्मी छ, लगभग 37-38 डिग्री नै पुग्छ। हामी पेनाङमा छौँ र यो के छ भने अब यहाँ धेरै गर्मी भयो भने लगभग 2 दिनमा अथवा दैनिकी रूपमा बेलुका बेलुका पानी परिरहेको हुन्छ, तातोले गर्दाखेरि बाफ उठेर। तैपनि 2 दिनसम्ममा एक दिन पानी पर्छ नै बेलुका बेलुका। यति बेला अब के भन्छ, बेलुका 1-2 घन्टा पछाडि पर्न सक्छ। आज पनि धेरै गर्मी भएपछि पानी परिरहन्छ। त्योभन्दा अगाडिपट्टि बिल्डिङहरू छ, यो चाहिँ रेन्टमा लगाउँछ अनि कामदारहरू राखेको हुन्छ त्यस्तो बिल्डिङमा। त्यो ठुलो बिल्डिङ छ, ठुला ठुला कम्पनीहरूले त्यहाँ रेन्टमा लिएर कामदारहरू राख्छ। अनि अर्को चिज म देखाउँदैछु, यहाँ वाटरफल्स रहेछ, यहाँ वाटरफल्स छ, यहाँ माछा छ, यहाँ माछा थियो रहेछ, रातो कलरको माछा छ है, रातो कलरको माछा रहेछ, वाटरफल्समा हालेको छ।